बीएससी फिजिक्स इन नेपाल, यसको बारेमा मैले सम्पूर्ण जानकारी लिएर आएको छु हजुरहरूलाई यो भिडियोमा। बीएससी फिजिक्सको इलिजिबिलिटी क्राइटेरिया, इन्ट्रान्स इक्जाम भयो, इन्ट्रान्स इक्जामको मोडल क्वेसनहरू पनि यसरी हेर्न सक्नुहुन्छ, स्क्रिनमा देखाएँ मैले हजुरहरूलाई। यसरी चाहिँ क्वेसन प्याटर्नहरू रहेका छन्, यसरी ग्रुप वाइज आउने गर्छन् भने त्यसै गरी आफ्टर मोडल क्वेसन र यो इन्ट्रान्स इक्जामको सिलेबस तपाईँहरूलाई मैले सम्पूर्ण जानकारी लिएर आएको छु। जस्तो इलिजिबिलिटी क्राइटेरिया त भनि नै हालेँ, इन्ट्रान्स इक्जाम भयो, त्यस्तै गरी हाम्रो हेर्न सक्नुहुन्छ स्क्रिनमा आइ नै हाल्छ, हजुरहरूले हेर्दै जानु होला। फी स्ट्रक्चर भयो, त्यस्तै गरी फी स्ट्रक्चर पछि कलेजेस, कुन कलेजमा पढ्ने, फी स्ट्रक्चर हेरिसकेपछि सरकारी प्राइभेट त्यो पनि छ आफ्नो ठाउँमा, टियु एफिलिएटेड, टियु कन्स्टिट्युएन्ट, त्यस्तै सिटहरू कति रहेको छ, सिलेबसहरू के कसो रहेका छन्, सिलेबसहरू पनि मैले जानकारी लिएर आएको छु भने स्कोप र बीएससी फिजिक्स पढिसकेपछि नेपालमा त्रिभुवन युनिभर्सिटीको अन्डरमा के रहेको छ स्कोप, अब हेर्न सक्नुहुन्छ। इन्ट्रोडक्सन, बीएससी फिजिक्स भनेको 4 वर्षे bachelor of science in physics, फिजिक्सको बारेमा सम्पूर्ण जानकारी लिने हो। यो भित्र रहेको यसको सब टपिकहरू रहेको हुन्छन्, जुन मेन मेन टपिकहरू जस्तो मोडर्न फिजिक्स, इलेक्ट्रोम्याग्नेटिजम होइन, मेकानिक्स, अनि यस्तै गरी क्यालकुलस, जम्मै हामीले फिजिक्समा भित्र पढ्ने, हामीले जुन प्लस टू साइन्समा पढ्यौँ त्यसकै कोर पढ्ने हो है। हामीले फिजिक्सको चाहिँ कोर पढ्ने हो, पछि रिसर्चमा काम लाग्छ। अनि त्यस्तै गरी आफ्नो डिफ्रेन्ट यसको स्कोप र आफ्नो पोजिसनहरू रहेको छ काम गर्ने, त्योमा हामीले प्रोफेसनल भएर काम गर्न सक्छौँ। स्ट्याटिस्टिसियन भयो, त्यस्तै गरी डिफ्रेन्ट हाम्रो यो साइन्टिस्टहरूको पदहरू, रोलहरू रहेको छ, लेक्चररहरू रहेको छ, डिफ्रेन्ट काम गर्न सक्छौँ है। यसको चाहिँ कसरी रहेको छ ग्रेडिङ सिस्टमहरू तपाईँहरूलाई म जानकारी दिने नै छु। इभ्यालुएसन कसरी हुनेवाला छ, कसरी तपाईँहरू ग्रेजुएट हुनुहुन्छ, के कसो गर्नुपर्छ, कसरी हामीले इन्ट्रान्स दिन पर्ने हुन्छ, कति ल्याउनु पर्ने हुन्छ इन्ट्रान्समा। ल भिडियो सुरु गरौँ है त। अब सर्वप्रथम इलिजिबिलिटी क्राइटेरिया के के रहेको छ बीएससी फिजिक्सको लागि भन्दाखेरि तपाईँहरूले प्लस टूमा साइन्स लिएको हुनु पर्यो, फिजिकल अर बायोलोजिकल ग्रुप, तर बायोलोजी पढेकोहरूले पनि बीएससी फिजिक्स पढ्न पाउँछन्, तर त्यसको लागि एक्स्ट्रा म्याथमेटिक्स लिएको हुनु पर्यो है त, र मिनिमम सी ल्याएको हुनु पर्यो भने इन्ट्रान्स इक्जामको यस्तो रहेको छ सिलेबस हेर्न सक्नुहुन्छ। 100 मार्क्समा 40 from chemistry or physics, group एबाट biology or म्याथमेटिक्सबाट आउने गर्छ भने एउटा चुज गर्नु पर्यो है। ग्रुप एमा एउटा चुज गर्नु पर्यो, either you choose physics or chemistry, group बीबाट either you choose biology or mathematics, group सीबाट चाहिँ तपाईँहरूले कम्पलसरी दिनैपर्छ, ग्रुप सी चाहिँ कम्पलसरी हो, जसमा चाहिँ इङ्ग्लिस एप्टिट्युड टेस्ट हुने गर्छ। त्यहाँ चाहिँ तपाईँहरूको इङ्ग्लिसको अन्डरस्ट्यान्डिङ र इङ्ग्लिसको ग्रामरहरू चेक गर्ने गरिन्छ, कस्तो तपाईँहरूको इङ्ग्लिस कस्तो छ, इङ्ग्लिसको पनि अलिकति चाहिन्छ, किनभने इङ्ग्लिस मिडियम नै हो हाम्रो पढ्ने, इक्जाम दिने, रिटर्न इक्जाम। तर तपाईँहरूको यो एमसिक्यू बेस्ड क्वेसन हुने गर्छ। यसरी मोडल क्वेसनहरू हेर्न सक्नुहुन्छ इन्ट्रान्स इक्जाममा सोधिने गर्ने। यो चाहिँ 2082 को मोडल क्वेसन हो बाई आइओएसटी टियु। तपाईँहरूले चाहिँ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले बनाएको यो मोडल क्वेसन हेर्न सक्नुहुन्छ, जसरी चाहिँ इन्ट्रान्स इक्जाममा सोध्ने गरिन्छ क्वेसनहरू। यसरी तपाईँहरूले चाहिँ क्यालकुलेटरमा युज गर्न पाइन्न है, यो चाहिँ आफैले माइन्डमै क्यालकुलेट गरेर अथवा छुट्टै एउटा आफूहरूले कसरी गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है म्याथमेटिक्सको। र यो इङ्ग्लिसको त सजिलै हुन्छ भने माइन्ड युज गर्ने हो भने चाहिँ फिजिक्समा चाहिँ आफ्नै कन्सेप्टहरू थाहा पाउनु पर्ने हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ग्रुप एमा केमिस्ट्री अर फिजिक्स, ग्रुप बीमा म्याथमेटिक्स अर बायोलोजी, ग्रुप सीमा इङ्ग्लिस एप्टिट्युड टेस्ट हुन्छ है। यसरी तपाईँहरूले चाहिँ केमिस्ट्रीमा आफ्नो नलेज हेर्ने हो, चेक गर्ने हो, कतिको तपाईँहरूले मिलाउन सक्नुहुन्छ, एउटा चुज गर्ने त भयो। फिजिक्समा पनि त्यही हो, अलिकति हिसाब पनि हुन्छ, त्यो फिजिक्समा फर्मुला पनि लाउनु पर्ने हुन्छ है। भने कुनैको त सजिलो पनि हुन्छन् भने तपाईँहरूले चाहिँ अलिक दुःख गर्नुपर्ने चाहिँ म्याथमा र फिजिक्समा हो। केमिस्ट्रीमा चाहिँ त्यस्तो हिसाब खासै सोध्दैन भने बायोलोजीमा त इजी नै छ है, बायोलोजी पढ्नेहरूलाई, बीएससी बायोलोजीतिर जानेहरूलाई। अनि त्यस्तै गरी बीएससी फिजिक्सतिर जानेहरूलाई त फिजिक्स नै सेलेक्ट गर्नु पऱ्यो ग्रुप एमा। केमिस्ट्रीमा फिजिकल लाइन भनेको ग्रुप ए भयो उनीहरूलाई, केमिस्ट्रीतिर जाने हो भने बीएससी केमिस्ट्रीतिर जाने हो भने केमिस्ट्रीको इक्जाम दिने, फिजिक्सतिर जाने हो भने बीएससी फिजिक्समा जाने हो भने ग्रुप एमा फिजिक्समा चुज गर्ने, बायोलोजीमा जाने हो भने तपाईँहरूले त्यही हो ग्रुप बीमा बायोलोजी सेलेक्ट गर्ने, नभए तपाईँहरूले अर्को म्याथमेटिक्स चुज गर्नुपर्ने हुन्छ, इङ्ग्लिस त कम्पलसरी भइहाल्यो भने। फी स्ट्रक्चर हेर्न सक्नुहुन्छ। सरकारीमा पढ्नुहुन्छ तपाईँहरू भने 50,000देखि 1 लाखसम्म लाग्छ, 1,16,000 यसरी भने हेर्न सक्नुहुन्छ स्क्रिनमा। प्राइभेटमा पढ्ने हो भने तपाईँहरूको 3 लाखभित्रमा उम्किन्छ है त, 1.5 लाखदेखि 3 लाखसम्म भने। यसरी चाहिँ सरकारी क्याम्पसेसहरूको लिस्टहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। बीएससी जनरल पढाइ हुने, जेनरलमा फिजिक्स, केमिस्ट्री, म्याथ जम्मै पर्छ है। त्यसमा कन्स्टिट्युट क्याम्पसेसहरू 23वटा रहेका छन्। तपाईँहरू कुन जिल्लामा पढ्नुहुन्छ आफ्नो घर नजिकको त्यो चाहिँ बुझेर नै भ्यालीभित्र कि भ्याली बाहिर त्यो चाहिँ हेर्नु होला है त। लिस्टहरू यहाँ तपाईँहरूलाई मैले देखाएँ। यो चाहिँ एफिलिएटेड कलेजहरूको लिस्ट, त्यस्तै गरी कन्स्टिट्युट क्याम्पसेसहरूको लिस्ट तपाईँहरूलाई म देखाउन जाँदैछु भने यो चाहिँ अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ सरकारी क्याम्पसको लिस्टहरू है। टियु कन्स्टिट्युट क्याम्पसेस, जसलाई चाहिँ टियु गभर्मेन्ट क्याम्पसेस, टियुको आफ्नै ब्रान्चहरू जुन डिफ्रेन्ट जिल्लाहरूमा फैलिएर बसेका छन्, जुन हेर्न सक्नुहुन्छ। बिएससी जेनरलमा बिएससी जेनरल अथवा general BSc includes chemistry, botany, zoology, statistics अनि फिजिक्स, यस्तै गरी डिफ्रेन्ट रहेका छन्। माइक्रोबायोलोजी पनि रहेको छ, इन्भाइरोमेन्टल, यस्तै डिफ्रेन्ट रहेको छन् है। तपाईँहरूले हेर्नु होला, बुझ्नु होला, जेनरल भनेको सबै पऱ्यो भनेर बुझ्नु होला। कुनमा स्पेसिफिक जाने त्यो पछि आफू पढ्ने क्रममा हुन्छ, इन्ट्रान्समा नि भर पर्छ तपाईँहरू केमा जाँदै हुन्छ भनेर भने। यो चाहिँ टियुको एफिलिएटेड कलेजेसहरू हुन् है। यो चाहिँ भ्याली बाहिर पनि कति छन् कति छैनन् तपाईँहरूले लिस्ट मैले निकालिसकेको छु, पिडिएफ हेर्नु होला मेरो राम्रोसँग भिडियो पज गरेर भने। डिफ्रेन्ट लोकेसनमा तपाईँहरू कहाँ पढ्नुहुन्छ, भ्यालीभित्र पढ्नुहुन्छ कि काठमाडौँ भ्यालीभित्र कि काठमाडौँ बाहिर पढ्नुहुन्छ, आउट अफ भ्याली। धेरै कलेजहरू 50वटा रहेका छन् भने भ्यालीभित्र कतिवटा रहेका छन्, 10वटा रहेका छन्। भ्याली बाहिर 40वटा रहेका छन्। 40 यो 50वटा मध्येमा पनि 23वटा कन्स्टिट्युट क्याम्पसेसहरू सरकारी परे भने बाँकी 27वटा चाहिँ टियु एफिलिएटेड प्राइभेट कलेजेसहरू रहेका छन्, जसमा चाहिँ सबभन्दा टपमा नाम आउने चाहिँ साइन्ट जेभियर्स कलेज माइतीघर काठमाडौँमा रहेको छ। यसरी तपाईँहरूलाई यहाँ देखाइहालेँ स्क्रिनमा पनि, आफैहरूले चाहिँ कहाँ पढ्ने त्यो हेर्नु होला भने। सिट्स चाहिँ 50 इन्स्टिट्युसन्स कलेजेसहरू रहेका छन् बिएससी फिजिक्स पढाउने भनेर तपाईँहरूलाई भनिसकेँ मैले, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला, हेर्नु होला भने। सिलेबस चाहिँ हेरौँ, करिकुलम स्ट्रक्चर, कोर्स स्ट्रक्चर यसरी रहेको छ। फर्स्ट इयरको, सेकेन्ड इयरको, थर्ड इयरको, फोर्थ इयरको हेर्दै जानु होला। 100 मार्क्स चाहिँ फिजिक्सको हुन्छ। यो मेन मेन कोर विषयको चाहिँ 100 हुन्छ भने प्र्याक्टिकलको 50 हुन्छ र म्याथमेटिक्स र कम्प्युटर प्रोग्रामिङहरूको चाहिँ 75 हुन्छ है। र यसरी तपाईँहरूले स्कोपहरू हेर्न सक्नुहुन्छ। स्कोप यति धेरै रहेको छ बिएससी फिजिक्सको भने तपाईँहरूले जेमा पनि काम गर्न सक्नुहुन्छ। स्कोप एकदम रहेको छ, फ्युचर राम्रो छ। त्यही भएर तपाईँहरूले चाहिँ बिएससी फिजिक्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ है त। भिडियोको समरी हेर्दाखेरि तपाईँहरूलाई मैले सम्पूर्ण जानकारी दिइसकेको छु। आशा छ यो छोटो मिठो भिडियोले तपाईँहरूलाई धेरै नै हेल्प गर्यो होला। Thank you for watching.